सिस्टम ठिक छ, बालेन सरकारलाई एकदमसँगले धन्यवाद दिन्छु। तर के भन्न चाहन्छु भने यो धनीहरू जति पनि छन्, धनाढ्य भन्छ धनीहरू, यिनीहरूलाई पनि सडक छाप बनाउनु पर्यो क्या। सडक छाप बनाउनु यो सिस्टम नै एकदम गलत छ। किनभने नेपालमा धनी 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 हुँदै गइरहेछ, गरिब भनेको गरिब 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 हुँदै जाँदैछ। किन चाहिँ अहिले यो जनताहरूले चाहिँ जस्तैमा त्यो जग्गाको होइन, जग्गाको विषयमा एकदम ल्याङल्याङ गरिरहेछ नि त, आन्दोलन गरिरहेछ नि त भन्दाखेरि उनीहरू भूमिहीन हुन्, उनीहरू भूमिहीन हुन्। अब उनीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ जग्गा दिनु पर्यो, जमिन दिनु पर्यो, उनीहरूलाई चाहिँ भूमि दिनु पर्यो क्या, नेपाल सरकारले खुद दिनु पर्यो। किन भन्दाखेरि उनीहरू नेपाली नागरिक हुन्, नेपाली नागरिक हुन् र जसको पनि छ धेरै धेरै जमिनहरू छ, तिनीहरूको नेपाल सरकारले के गर्नु पर्यो, यदि कुरा तिमीहरूले त्यसलाई प्रयोग गर्छौ भने ओके, प्रयोग गर्दैनौ त्यत्तिकै तिमीहरूले चाहिँ एकदमसँगले 10-15 वर्षदेखि खाली गरिरहेको छौ, मेरो आफ्नो बाउको मेरो हजुरबाउको जग्गा हो, ए मेरो सम्पत्ति म जेसुकै गरौँ भनेर त्यो उ गरिरहेछन्, प्रयोग गरेका छैनन्। तिनीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ एकदमसँगले कब्जा गर्नु पर्यो। त्यो गर्दाखेरि कस्तो हुन्छ भने एकचोटि माओवादी कालमा पनि के भएको थियो भने जहाँ जहाँ त्यो धनीहरूको जमिनहरू हुन्थ्यो त्यहाँनिर चाहिँ माओवादीले लाल किल्ला गाडिदिन्थ्यो होइन। त्यसरी भूमिहीनहरूलाई भूमिहरू दिने अनि धेरै जमिनदारहरू भएकाहरूको चाहिँ जमिनहरू खोज्ने त्यो नीतिहरू चाहिँ माओवादीले राम्रो ल्याएको थियो। तर पछि यो केमा बिग्रियो भन्दाखेरि माओवादीलाई चाहिँ धेरै सम्पत्ति भएकाहरूले चाहिँ अर्थात् धनीहरूले चाहिँ पैसा पेलिदिएर लास्टमा त्यो सिस्टमहरू नै हट्यो होइन। त्यही भएर कुरा के आउँछ भन्दाखेरि अब बालेन सरकारले के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा नेपालको जति पनि यो मालपोतहरू छन्, मालपोतहरू सबै हटाउने होइन। मालपोत नभइसकेपछि कसैले पनि जमिनको कारोबारै गर्दैन, किनबेचै हुँदैन, किनबेचै हुँदैन। त्यसपछि किनबेच नभइसकेपछि उसको त जमिन पनि त्यत्तिकै सडेर गयो, घर पनि सडेर गयो, गरिबहरूले किन्नु पनि परेन। गरिबहरूले के हुन्छ, नेपाल सरकारले दिनु पर्यो। नेपाली नागरिकलाई नेपाल सरकारले कुन नीति नियम ल्याएर दिने हो, चाहे सुकुम्बासी होस् चाहे सुकुम्बासी नहोस्, गरिब भूमिहीनलाई चाहिँ ल है तेरो परिवार सङ्ख्या यति हो, अर्थात् तेरो क्षमता यति छ, तैँले यति गर्न सक्छस्, त्यो हिसाबले जमिन वितरण गर्नु पर्छ। त्यो नेपाली नागरिक हो, विदेशी नागरिकलाई दिने कुरा गरिरहेको छ, नेपाली नागरिकलाई नेपाल सरकारले दिनु पर्यो। त्यो सुकुम्बासी हुकुमबासी यो यस्तो उस्तो के होइन। नेपालमा भनेको अब 3 करोड नेपालीहरूले चाहिँ एउटै सिस्टममा बसेर मेचीदेखि महाकालीसम्म यो सबै भूमि नि मेरो हो, मैले माया गर्नुपर्छ, नेपाल देशलाई माया गर्नुपर्छ, त्यो चाहिँ सोच आउनु पर्यो। अब मेरो जस्तैमा 5 रोपनी छ अर्थात् 5 बिघा छ, मैले माया गर्ने कसलाई हो? मेरो 5 रोपनीलाई, मेरो 5 बिघालाई हो। यदि कुरा नेपाल सरकारले दिन्छ भने मैले त सिङ्गो नेपाललाई माया गर्छु, त्यो कुरा आउँछ होइन। अनि अर्को कुरा के आउँछ भन्दाखेरि अब जुन यो जमिनहरू छन्, नेपालभरिका जमिनहरू छन्, यिनीहरूलाई चाहिँ टक्कसँगले कसैले पनि किनबेच नगर्ने भएपछि दलालीहरू पनि भएन, अनि जहाँसुकै पनि बाटोघाटो बनेन। अब मेरो जग्गा छ, मेरो जग्गा भन बाटो छैन, पुरै त के अरे खेतको बिचमा गएर घर बनाएको छ होइन, बिजुली छैन, हस्पिटल छैन, केही छैन, कहाँ बिचमा गएर घर बनाएको छ। घर बनाउनको लागि कस्तो गर्नुपर्छ, जहाँनिर बाटो पुगेको छ, बिजुली पुगेको छ, शिक्षा पुगेको छ, त्यहाँनिर सुरक्षा नीतिहरू, पुलिस प्रशासनहरू छ होइन, बच्चा बच्ची भएपछि स्कुल जानहरू सजिलो हुन्छ, सबै कुराहरू, पानी, खाने पानी, पिउने पानीहरू पुगेको छ, त्यो ठाउँमा हो नि त घर बनाउने भनेको। अनि सुरुमा घर बनाएपछि बाटो लाग्दाखेरि ए कसैको सेफ्टी ट्याङ्की उडेको छ, कसैको छटै उडेको छ, कसैको के यस्तो जस्तो, अनि के हुन्छ बाटो हल्का चौडा गर्दै लगेपछि अब पछि हुन्छ नि त, अब घरै घर भइसकेपछि अब ड्रेन बनाउनु पर्ने हुन्छ, अब घरको ढलहरू त जानु पर्यो, ड्रेन बनाउँदा पनि फेरि आँगनै गएको छ, कसैको फुलबारी गएको छ, कसैको के हो यो सिस्टम पुरै भ्याङभुङ भत्काउनु पर्यो। नेपाल सरकारले चाहिँ 3 करोड नेपालीलाई चाहिँ एकदमसँगले होइन बराबरी बराबरी तरिका, ल तिमीहरूको यति, तिमीहरूको यति, ल टक्कसँगले गरेर खाऊ, तिमीहरू नेपाल सरकारको जमिन हो, तिमी बाचुन्जेल खाऊ, बेच्न पाएनौ, किनबेच गर्न पाएनौ, घर बनाऊ, बस, जिन्दगीभर बाचुन्जेल गर, खाऊ, तर भोलिको दिनमा तिमीले केही पनि हिनामिना गर्न पाउँदैनौ भनेपछि एकदमसँगले यो सिस्टम भनेको दामी भएर आउँछ। यो हामीले यो छिमेकी देशहरूबाट ए किनबेच हुन्छ यस्तो यस्तो सिक्ने होइन क्या, हामीले कसरी सिक्ने भने अब भनेको चाहिँ अरू देशहरूबाट सिक्ने हो, जस्तोमा युरोप अरू अरू देश हुन्छ, जस्तोमा यो खाडीहरूमा हेरौँ ल, कहाँनिर त्यो दलालीले ए फित्ता लिएर त जग्गा नाप्दै गरेको हुन्छ। यहाँ त्यस्तो हुन्छ? यहाँ केही पनि हुँदैन। यहाँ भनेको टक्कसँगले सब गभर्मेन्ट सिस्टमले सरकारले जमिन दिने हो, बरु घर उस्तो सरकार धनी हुँदै गयो भने सरकारले बिल्डिङ बिल्डिङ बनाएर अपार्टमेन्टहरू दिने हो, टक्कसँग त्यस्तो तरिकाले जाने हो। त्यो जग्गा जमिन किनबेच गर्नु भनेको चाहिँ एकदमसँगले यो हुन्छ नि, नेपाली यो भूमि यो के भन्छ नेपाल देशलाई देशमै गद्दार गरे जस्तै क्या। त्यो चाहिँ कस्तो हुन्छ भने नेपाल आमाप्रति नि किनबेच गरे जस्तै होइन। अब नेपाली माटो ए शिरमा लाएर हिँडेको छ, नेपाल हामीलाई यो नेपालको जमिन चाहिएको छ, काला पानी नाला पानी यो हो भनेको छ, अनि किनबेच गरेको छ यता। यो सब सिस्टम भनेको चाहिँ लास्टै कचडा, सब कचडा। यो अहिले जति पनि गरिबलाई मात्रै हानिरहेको छ, अब धनीलाई पनि हान्नु पऱ्यो क्या। यो चाहिँ मेरो बालेन सरकारलाई एकदमसँगले के हुन्छ सुझाव। धन्यवाद।